दर्शकवृन्द, राष्ट्रिय राजमार्ग र सामरिक महत्त्व बोकेका सडक निर्माणको जति महत्त्व छ त्यसको सञ्चालन र व्यवस्थापन पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। सोही बमोजिम सडक बोर्ड नेपालले देशभित्रका सडकलाई स्तरोन्नति र मर्मत सम्भार गर्ने काम नियमित रूपमा गर्दै आइरहेको छ। सडक बोर्डले विनियोजन गर्ने बजेट सडक विभाग मार्फत कार्यान्वयन भइरहेको छ। यसै विषयमा केन्द्रित रहेर नेपालमा सडक निर्माणको अवस्था, सडक निर्माणपछि स्तरोन्नति र मर्मत सम्भारको काम लगायतको विषयमा केन्द्रित रहेर तयार पारिएको थप एक रिपोर्ट।
सडक निर्माणको जति महत्व छ त्यसको सञ्चालन र व्यवस्थापन पनि त्यत्तिकै आवश्यक हुन्छ। देशभित्र हाल करिब 1,30,000 किलोमिटर भन्दा बढी सडक निर्माण भएको छ। संघीय सरकार मातहत 80वटा सडक अन्तर्गत 14,913 किलोमिटर राष्ट्रिय राजमार्ग रहेका छन्। सडक पूर्वाधारको विकास भए पनि त्यसको दिगोपनाका लागि मर्मत सम्भार अनिवार्य हुन आउँछ। सडक निर्माणपछि गाडीको भार र मौसमका कारणले सडक बिग्रिने हुँदा त्यसको मर्मत नगरे यातायात सञ्चालनमा लागत समेत बढ्ने गरेको छ। सोही अनुसार सडकलाई चुस्त दुरुस्त राख्नको लागि सडक बोर्ड नेपालले नियमित रूपमा सडकको मर्मत सम्भार गर्दै आइरहेको छ। सडक बोर्ड ऐन 2058 अन्तर्गत स्थापना भएको बोर्डले सडक प्रयोगकर्ताबाट शुल्क सङ्कलन गरेर सो शुल्क मर्मत सम्भारको लागि सडक एजेन्सीहरूलाई विनियोजन गर्ने गरेको छ। सडक पूर्वाधारको योजनाबद्ध एवं प्रभावकारी ढंगबाट मर्मत सम्भारका लागि आवश्यक स्रोतको दिगो व्यवस्थापन गर्न बोर्डको स्थापना भएको हो। सवारी साधन सञ्चालन लागत र यात्राको समय बचत गर्न सडक मर्मत सम्भारको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। सोही बमोजिम बोर्डले सस्तो, सुरक्षित र आरामदायी सडक सेवा प्रदान गर्न भूमिका निर्वाह गर्दै आइरहेको छ। बोर्डले सडक पूर्वाधारको दिगो मर्मत सम्भारका लागि उपभोग दस्तुर, टोल ट्याक्स सङ्कलनलाई प्रभावकारी र वैज्ञानिक बनाउन प्रविधिमा जोड दिएको छ। बोर्डले सडक दस्तुर उठाउने कार्यविधि 2081 बमोजिम टोल ट्याक्स सङ्कलन गर्न सुरु गरेको छ। गत मङ्सिर 1 गतेदेखि भैरहवा भुमही सडकमा टोल ट्याक्स सङ्कलन थालिएको हो। यस सडक अन्तर्गत भैरहवाको बसन्तपुर स्थित टोल बुथबाट दुईतर्फी चल्ने सवारी साधनहरूमा विद्युतीय माध्यमबाट टोल ट्याक्स सङ्कलन सुरु भइसकेको छ। त्यसैगरी नागढुङ्गा सुरुङ मार्गमा RFID प्रविधिको प्रयोग गरी सवारी साधनबाट सडक दस्तुर सङ्कलन गर्ने प्रक्रियाका लागि जारीकर्ता ब्याङ्क र RFID कार्डको डिजाइन स्वीकृत भएको छ। नारायणगढ मुगलिङ सडकमा पनि विद्युतीय प्रणाली मार्फत टोल ट्याक्स सङ्कलन गर्ने तयारी बोर्डले अघि बढाएको छ। हेटौडा नारायणघाट, नारायणघाट बुटवल, नौबिसे मुगलिङ, धुलीखेल खुरकोट, खुरकोट सिन्धुलीमाडी बर्दिवास, पाँचखाल मेलम्ची र मुगलिङ नारायणगढ, काकडभिट्टा दमक, दमक इटहरी, विराटनगर धरान, कोशी चोहरवा, चोहरवा पथलैया, हेटौडा वीरगञ्ज, वीरगञ्ज पथलैया, मुगलिङ पोखरा, बुटवल गड्डा चौकी लगायतका सडकमा दस्तुर उठाउने तयारी बोर्डले गरेको छ। कोभिड महामारी सुरु हुनुअघि देशभर 14वटा सडकबाट उठाइँदै आएको टोल ट्याक्स अहिले देशका 22 स्थानबाट उठाउने तयारी सुरु गरेको छ। बोर्डले सडक मर्मत तथा सम्भारका लागि वित्तीय स्रोतको व्यवस्थापन गर्न र हाल कायम रहेको दस्तुरलाई समयानुकूल पुनरावलोकन गर्ने प्रस्ताव मन्त्री परिषदमा पठाएको छ। यसअघि 2076 वैशाखमा 14वटा सडकको शुल्क राजपत्रमा सार्वजनिक गरेको थियो। यसैबीच सडक बोर्ड नेपालको 23औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको छ। मंगलबार बोर्डको सभा हलमा आयोजित कार्यक्रमको उद्घाटन भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ, बोर्डका अध्यक्ष समेत रहनुभएका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सडक पूर्वाधारको मर्मत सम्भार तथा संरक्षण खर्च व्यवस्थापन गर्न सेवाका लागि दस्तुर सिद्धान्त अनुरूप बोर्डले उपभोक्ताबाट दस्तुर उठाई वित्तीय व्यवस्थापन गरिने अवधारणालाई विस्तार गर्दै लैजाने धारणा राख्नुभयो।
सडक बोर्डले अहिले जति पनि हामी सानो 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 धेरै डिमान्ड आएको छ, धेरै ठाउँमा सडक बोर्डबाट काम गर्नुपर्ने भन्ने डिमान्ड आएको छ, तर बजेट धेरै लिमिटेड छ। धेरै जिल्लाहरूबाट, धेरै स्थानीय निकायबाट चाहिँ जुन किसिमको डिमान्ड आएको छ, यहाँ मर्मत गर्नुपर्ने, अलिकति एक्सटेन्सन गर्नुपर्ने भन्ने डिमान्डलाई पुरा गर्नलाई धेरै ठुलो बजेटको आवश्यकता छ।
रिसोर्सको लिमिटेसन अन्तर्गत रहेर धेरै काम गर्नुपर्ने छ। तर स्थानीय निकायहरूमा गाउँपालिका, जिल्ला, प्रोभिन्सको चाहिँ सडकहरूमा हामीले केही न केही गरेन भने फेरि धेरै नै अप्ठ्यारो स्थिति देखिन्छ। जुन ठाउँमा हामी ठाउँ ठाउँमा पुगेका छौँ, हरेक ठाउँमा सडक बोर्ड भन्ने अहिले फेरि सबैले सुनेको रहेछन्। धेरैले सडक बोर्डबाट बजेट छुट्याइदिनु पर्यो, सडक बोर्डबाट चाहिँ यो बोर्डबाट डाइरेक्ट बजेट छुट्याउन सकिने रहेछ भन्ने कुराहरू आउँछ। अब नेपाल सरकारको बजेट त संसदले पास गर्ने हो, सडक बोर्डको बजेट चाहिँ सडक बोर्डबाटै पास गर्ने भनेपछि सबैले सडक बोर्डको बजेटबाट चाहिँ यो काम गरिदिनु पर्यो, त्यो काम गरिदिनु पर्यो भन्ने कुराहरू आइरहेको छ। तर बजेटको लिमिटेसन छ, त्यसलाई इफिसियन्टली इफेक्टिभली कसरी काम गर्ने भन्ने विषयमा चाहिँ हामीले सोचेर गर्नुपर्ने हुन्छ।
कार्यक्रममा बोर्डका अध्यक्ष समेत रहनुभएका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले देशका सडकहरूको मर्मत सम्भार कार्यमा अब सधैँ सरकारको बजेटले मात्र नपुग्ने अवस्था रहेको बताउँदै सडक प्रयोगकर्ताबाट देशभरका सडकमा शुल्क लगाउने तयारी भइरहेको बताउनुभयो।
सडकहरू मर्मत तन्दुरुस्त भएन भने त्यसले हाम्रो ढुवानी लागत भनौँ न, ट्रान्सपोर्टेसन कस्ट चाहिँ बढाउँछ। त्यो बढेपछि सबैलाई मार पर्ने भयो, त्यसको सञ्चालन खर्च बढेपछि भाडा बढ्ने भयो अथवा समय बढी लाग्ने भयो अनि गाडीहरूमा क्षति हुने भयो त्यसको पार्ट पूर्जा टायरहरूमा भने। त्यसैले पनि बनिएका सडकहरूलाई इन्ट्याक्ट अवस्थामा त्यसलाई सर्भिसेबल अवस्थामा राख्नुपर्ने चाहिँ अति आवश्यक छ। मैले दुईटा कारण भने, एउटा चाहिँ त्यसको सही उपयोग गर्नको लागि, नत्र अप्ठ्यारो बाटोमा गाडीहरू चल्न सक्दैन, र अर्को चाहिँ त्यसलाई यात्रालाई सुरक्षित, कम खर्चिलो र भरपर्दो, कम समयमा हुने बनाउनको लागि पनि मर्मत सम्भार आवश्यक पर्छ। यसैलाई विचार गरेर नेपाल सरकारले 2058 सालमा चाहिँ सडक बोर्ड नेपालको अवधारणा ऐन ल्याएर यसको स्थापना गरेको हो। यो प्र्याक्टिस चाहिँ संसारका धेरै ठाउँहरूमा छ। अब यसको फन्डिङ मोडालिटी, सडक बोर्डमा पैसा कसरी आउने त भन्ने विषयमा चाहिँ विभिन्न ठाउँमा विभिन्न खालका मोडलहरू छन्, जुन चाहिँ सरकारले नै सपोर्ट गर्ने, ऊ आफैले टोल उठाउने, अरू दात्री निकायहरूले सहयोग गर्ने, अथवा विभिन्न सडकसँग सम्बन्धित करहरू चाहिँ सोझै सडक बोर्डलाई प्राप्त हुने विभिन्न खालका मोडालिटीहरू छन्। अब हाम्रोमा चाहिँ राजस्वको दायरा अलिक कम भएको हुनाले त्यो सबै सडक बोर्ड ऐनले परिभाषित गरेका इन्धनमा लाग्ने शुल्क भयो, मोटरहरू आयात गर्दाखेरि, रिन्यू गर्दाखेरि, त्यसका पार्ट पूर्जाहरू बिक्री गर्दाखेरि लाग्ने करहरू सडक बोर्ड नेपालकै खातामा आउनुपर्ने हो। हाम्रो राजस्वको दायरा कम भएको र सेन्ट्रल हाम्रो ट्रेजरीमा चाहिँ यतापट्टि पैसा पठाउँदाखेरि सोझै यता आउँदा चाहिँ सेन्ट्रल ट्रेजरीको पैसा घट्ने, अरू क्षेत्रमा पैसा कमी हुने भन्ने जस्ता कारणले गर्दा त्यो पैसा सोझै सडक बोर्ड नेपालमा आउन सकेको छैन।
टोल ट्याक्स सङ्कलन कार्य देशभरि परिचालन भएपछि केही वर्षपछि बोर्डलाई सडक मर्मत सम्भार गर्न पैसाको कमी हुन नदिने तयारी अनुसार बोर्डले काम अघि बढाएको छ। कार्यक्रममा सडक बोर्ड नेपालका कार्यकारी निर्देशक गणेश बहादुर केसीले देशमा उपलब्ध सीमित साधन र स्रोतका बावजुद पनि बोर्डले महत्वपूर्ण कामहरू सम्पन्न गरेको र आगामी दिनमा सडक मर्मतको दिगो व्यवस्थापनतर्फ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सरकारी तथा निजी क्षेत्रको सहकार्यमा सडक संरचनाको मर्मत सम्भार गर्दै लैजाने कर्ममा अन्य देशमा अपनाइएका उपयुक्त अवधारणाहरू समेतलाई आत्मसात गर्दै हाम्रो देशको लागि सुहाउँदो प्रक्रिया विकास गर्दै सडक बोर्ड नेपाल अघि बढिरहेको छ। सडक प्रयोगकर्ताबाटै सडक मर्मत सम्भारको लागि दस्तुर सङ्कलन गर्दै आत्मनिर्भर बनाउँदै लैजाने नीति तथा बोर्डले लिएको छ। यस बोर्डले राष्ट्रको कुल यातायात खर्च घटाई आर्थिक विकास तथा गरिबी निवारण गर्ने प्रमुख उद्देश्य राखेको छ। यस उद्देश्य अनुसार एक पर्याप्त तथा स्थायी कोषको निर्माण, सडक सम्पत्ति जगेर्ना, मर्मत सम्भार कोषको उपयोग तथा क्षमता अभिवृद्धि गर्ने, सवारी साधन सञ्चालन खर्च कटौती गर्ने, निजी क्षेत्रलाई सहभागी गराउनुको साथै सुशासनको एउटा दृष्टान्त पेश गर्ने मुख्य उद्देश्य राखेको छ। स्थापनादेखि योजनाबद्ध सडक मर्मत सम्भार कार्यमा यस बोर्ड क्रियाशील रहेको छ। बोर्डले मर्मत सम्भार कार्य गर्नलाई विभिन्न निकायहरूमा रकम उपलब्ध गराउने एवं व्यवस्था गर्ने गर्दै आएको छ। सडक उपभोक्ताहरू प्रत्यक्ष सडक उपभोग दस्तुर वा अप्रत्यक्ष कर तिरेर सडक मर्मत सम्भार कार्यमा सहभागी हुने गर्दछन्। यसको संरचनामा विभिन्न क्षेत्रबाट प्रतिनिधिमूलक सहभागी हुने हुँदा संरचनाप्रति उत्तरदायी, नतिजामूलक एवं पारदर्शी बनाउने प्रयास गरिएको छ। समयमा गरिएको साधारण मर्मतले महँगा ठुला मर्मतको आवश्यकता धेरै पछाडि धकेल्न सकिन्छ भन्ने मान्यताले यस बोर्डको कार्य निर्देशित छ। मर्मत योग्य हालतमा नभएका सडक मर्मत गर्नु भनेको आर्थिक स्रोतको गलत प्रयोग गर्नु हो भन्ने सिद्धान्त यसले प्रतिबिम्बित गरेको छ। सडक मर्मत सम्भार कार्यको आपूर्तिभन्दा माग बढी हुने स्वाभाविक भएकोले प्राथमिकताको आधारमा तोकिए बमोजिम मर्मत कार्य गर्दै आएको छ। जस्तै नियमित मर्मत, पटके मर्मत, आवधिक मर्मतलाई प्राथमिकता दिँदै आएको छ भने पुनर्स्थापना र पुनर्निर्माण कार्यलाई न्यून प्राथमिकतामा राखिएको छ। आजभन्दा 23 वर्ष अगाडि सडक पूर्वाधारको योजनाबद्ध एवं प्रभावकारी ढङ्गबाट मर्मत सम्भार हुन सकोस् र सडकको मर्मत सम्भारका लागि आवश्यक स्रोतको दिगो व्यवस्थापन गर्न सकियोस् भनी सडक बोर्ड नेपालको स्थापना भएको कुरा हामी सबैलाई विदितै छ। बोर्डले आफ्नो स्थापना कालदेखि नै सडक पूर्वाधारको योजनाबद्ध मर्मत सम्भार गर्ने कार्यलाई उच्च महत्त्वका साथ सम्पन्न गर्दै आएको छ। मुलुकभर रहेका रणनीतिक सडकको मर्मत सम्भार सडक विभाग अन्तर्गत निकायहरूबाट गर्ने गरेको छ भने स्थानीय सडकको मर्मत सम्भार स्थानीय तहसँगको सहकार्यद्वारा गरिँदै आएको छ।
सडक उपभोग दस्तुर संकलन विशेष गरी सडक मर्मत सम्भारका नाममा उठाएर सो रकम सरकारको खातामा जाने गरेको छ भने सडक मर्मत सम्भार सडक बोर्डले गर्दै आएको छ। चाहिएको बेला सडक मर्मतमा सहज रूपमा खर्च गर्न सकिने वातावरण नभएकाले अब यस्तो रकम बोर्डको खातामा आउने व्यवस्था गर्न केसीले सरकारसँग माग गर्नुभयो। पेट्रोलियम सवारीमा इन्धन लेभी लिए जस्तै विद्युतीय सवारी साधनमा पनि दस्तुर उठाउने कानुनी व्यवस्था गर्न बोर्डले जोड दिएको छ। सडक मर्मतमा गरिएको हरेक एक रुपैयाँ खर्चले 3 देखि 4 गुणासम्म सामाजिक र आर्थिक प्रतिफल दिने भएकाले सडक मर्मतलाई राज्यको कर्तव्यको रूपमा लिनुपर्ने उहाँले बताउनुभयो। कार्यक्रममा बोर्डका सदस्य समेत रहनुभएका सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले सडक मर्मत सम्भारको लागि ठूलो बजेट आवश्यक पर्ने भए पनि सीमित बजेटबाटै काम गरिरहेको धारणा राख्नुभयो।
सडक मर्मतको लागि आवश्यक सम्पूर्ण पैसा हामीले सडक मर्मतको लागि प्राप्त गर्न नसक्नु, किनकि यो हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा धेरै चाहिँ यो न्यू कन्स्ट्रक्सनलाई बढी ध्यान दिने अनि मर्मत सम्भारमा ध्यान नदिने परिपाटी भएको कारणले मर्मत सम्भार जहिले पनि एकदम पिछडिएको हुने, पैसा नपुग्ने। अनि हामीले करिब करिब 10 अरब पैसा पायौँ भने चाहियो भने हामीले 5 अरब जति पैसामा काम चलाउनु पर्ने, 5-6 अरब पैसामा, भनेपछि आधै नपुग्ने। त्यो कारणले गर्दा अब अहिले जनताहरूको चाहना, एक्सपेक्टेसन होइन, एकदम यो फेसबुक सामाजिक सञ्जालको जमाना छ। अब हाम्रा रोड इन्जिनियरहरूले चाहिँ अमेरिकामा जस्तो रोड खोज्ने अवस्था छ है, बेलायतमा जस्तो रोड खोज्ने अवस्था छ। तर त्यो उहाँहरूको इतिहास र हाम्रो इतिहास सबै फरक छ, फन्डिङ मेकानिजम सबै सिस्टम फरक छ। तैपनि त्यो लेभलको एक्सपेक्टेसन हामीले पुरा गर्नुपर्ने सडक विभागले भएको कारणले हामीलाई चाहिँ नि अब हाम्रा धेरैजसो 80% 90% हाम्रा रोडहरू गुड एन्ड फेयर कन्डिसनमा छँदैछन्। हाइवेमा हिँड्दाखेरि त हामीलाई त्यस्तो धेरै फिलिङ हुँदैन अन्डर कन्स्ट्रक्सन बाहेक। र काठमाडौँ उपत्यकामा पनि हामीले रोडै छुट्याएर सबी लेख्नु पऱ्यो नि सडक विभाग भनेर। अनि हाम्रा रोडहरूमा चाहिँ त्यस्तो खाल्टाखुल्टी धेरै अप्ठ्यारो अवस्था छैन। अझ काठमाडौँ डिभिजनले त एउटा एप नै बनाएर अहिले पूर्वाधार एम्बुलेन्स नै बनाएर अझ तपाईँले खाल्डो भयो भने हामीलाई खाल्डा केही देखियो भने हामीलाई जानकारी दिनुहोस्, यति समयभित्र हामी टाल्छौँ भनेरै प्रचार गरेर हामीले काम गरिरहेको अवस्था छ।
सडक बोर्ड नेपालले आर्थिक वर्ष 2081-82 मा कुल विनियोजित बजेटको 70% सडक मर्मतमा खर्च भएको बताएको छ। बोर्डले आर्थिक वर्ष 2081-82 मा रणनीतिक सडक मर्मततर्फ नियमित मर्मतमा वार्षिक लक्ष्य 7,936 किलोमिटर रहेकोमा 100% सम्पन्न गरेको छ। त्यसैगरी आवधिक मर्मततर्फ वार्षिक लक्ष्य 505 किलोमिटर रहेकोमा 73% सम्पन्न भएको छ। यस्तै पुनरुत्थान तथा पुनर्निर्माणतर्फ वार्षिक लक्ष्य 75 किलोमिटर रहेकोमा 52%, विशेष मर्मततर्फ वार्षिक लक्ष्यको 90% र आकस्मिक मर्मततर्फ वार्षिक लक्ष्यको 80% प्रगति भएको बताएको छ। यसैगरी सडक सुरक्षातर्फ लक्ष्यको 95% प्रगति छ भने स्थानीय सडक मर्मततर्फ स्थानीय तहहरूसँगको सहकार्यमा वार्षिक लक्ष्यको 82% प्रगति भएको छ।